त्यो लुज नेटवर्कलाई हामी निरन्तर दिनै रहन्छौँ र त्यसको तर्फबाट हाम्रो तपाईँहरूलाई अनुरोध छ कि आज मैले एनसिएस एनसिएफएन देखिनँ, उहाँहरू हुनुभएको भए अझै राम्रो हुन्थ्यो कि तपाईँहरूले राष्ट्रिय कुराहरू गर्दाखेरि, राष्ट्रको निम्ति कुरा गर्दाखेरि, क्रिस्चियनको अन्तर्राष्ट्रिय रूपमा पहिचान गर्दाखेरि तपाईँहरूले एउटा आवाज भएर गइदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो होला। मेरो मण्डली वडा नम्बर 4 मा भएको कारणले गर्दाखेरि क्रिसमसको बेलामा यो यहाँबाट सभासद चाहिँ पम्फा भूषालजी हुनुहुन्थ्यो, अनि उहाँले भोट माग्ने आउँदाखेरि तपाईँ हारे पनि जिते पनि मेरो क्रिसमस कार्यक्रममा आउनुपर्छ भन्नुभयो। मदन अमात्यले पनि हुन्छ भन्नुभयो। पछि मदन अमात्य आउनु भएन, पम्फाजीलाई मैले फोन गरेँ, ल दिदी तपाईँ आउनुपर्छ नि भन्नुभयो। अनि यो तिमीहरू त क्रिस्चियन त पार्टी जस्तो रहेछौ त, हामी कम्युनिस्ट फुट्या झैँ तिमीहरू पनि फुटिरहँदो रहेछौ त, यो के हो भनेर सोध्नुभयो। अनि त्यसले गर्दाखेरि आवाज चाहिँ के आयो भने सरकारमा पनि त्यही कुरा गएको छ। त्यसले गर्दाखेरि हाम्रो विभाजनमा भाइफुटे गवारलुटे भएको हो कि पनि अलिकति महसुस गरेका छौँ। त्यही भएर अब हजुरहरू अग्रज हुनुहुन्छ, अघि नै तीर्थ अङ्कलले भन्नुभयो हामी जवानहरू भनेको त्यो अरिङ्गाल के भन्नुभयो, हामी हुर्र काम गर्न तयार छौँ, तर कतिपय तपाईँहरूले हामीलाई गाइडेन्स दिनु पर्यो, हामीलाई बाटो देखाउनु पर्यो, तर कतै न कतै एकता खाँचो छ। कृपया अग्रजहरूलाई चाहिँ हाम्रो अनुरोध चाहिँ राष्ट्रको कुरा हुँदाखेरि चाहिँ एउटा आवाज बनाएर गइदिनु होला। त्यसमा हामीले युवाले खेल्नुपर्ने भूमिका कहाँ छ के छ हामी खेल्न तयार छौँ। तर तपाईँहरूलाई हाम्रो विनम्र अनुरोध, तपाईँहरूको व्यक्तिगत समस्या छ भने हटाइदिनुहोस्, तपाईँहरूको पहिला इगो प्रब्लम छ, झगडा छ भने कृपया हटाइदिनुहोस्, क्षमाको कुराहरू छ, हामी एकअर्कालाई क्षमा गरौँ र अगाडि बढ्ने कुरामा चाहिँ कृपया बढिदिनुहोस्। हामी कहाँबाट युवाहरू जुट्नुपर्ने के गर्नुपर्ने हो हामी तयार छौँ। हस्, धन्यवाद।